माघ 22 गते मङ्गलबार म्याग्दीमा आयोजित एक कार्यक्रममा प्रचण्डले प्रधानमन्त्री ओलीलाई जाली र फटाहाको संज्ञा दिए। अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेका एमालेका अध्यक्ष ढाँटछल, जाली झेली र फटाहा भएको टिप्पणी गर्दै प्रचण्डले भनेका थिए, एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाँटछल जालझेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, स्वर्ग र नर्कका कुरा, यस्ता जाली झेली यस्तो फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त?
मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त त्यति धेरै नजिकबाट देख्ने मौका पाएको थिइनँ। मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा र अनि तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले नजिकबाट देखेँ कि नेपाल र नेपाली जनतालाई जहिले पनि अभाव र गरिबीमा, विभेद र अन्यायमा, अत्याचारमा पिस्नेहरू को हुन् भन्ने कुरा मैले नजिकबाट देखेँ, चिने, बुझेँ। त्यसकारण मैले एउटा संकल्प गरेको थिएँ कि यिनीहरूका विरुद्ध एउटा नयाँ लडाईँ, एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन मैले छेड्नै पर्छ। ती हजारौं महान शहीदहरू, हजारौं बेपत्ता योद्धाहरूका सपना र लाखौं करोडौं जनताका सपना सामाजिक न्यायका पक्षमा, समाजमा भएका विभेद र विकृतिका विरुद्ध, सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध मैले नलडे कसले लड्छ भन्ने मैले ठाने र मैले लडाईँ सुरु गर्नै पर्छ भनेर तपाईहरूले देख्नुभयो। के पार्टीका ठुला ठुला नेताहरू जो ती व्यथिति र विकृति र भ्रष्टाचारमा संलग्न भएका प्रमाण देखिँदै गए तिनीहरूका विरुद्ध, कर्मचारी तन्त्रका पनि बडे बडे ठुला भनिएका हाकिमहरू जसले भ्रष्टाचारको बलमा करोडौं लुट्ने गरेका छन् तिनीहरूका विरुद्ध, अनि भूमाफियाहरू जनताको जमिन, राज्यको जमिन जालझेल गरेर व्यक्तिका नाममा लैजाने र राष्ट्रलाई कंगाल पार्ने, जनतालाई कंगाल पार्ने भूमाफियाहरू चाहिँ अरबपति खरबपति बन्ने यो संस्कारका, यो प्रक्रियाका विरुद्ध पनि मैले लडाईँ छेडे। तपाईहरूले देखिराख्नु भएको छ।
नेकपा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओलीको सत्तोसराप गरेका छन्। माधव नेपालले कतिसम्म भनेका छन् भने ओली दुनियाँलाई ठग्न प्रधानमन्त्री बनेको समेत भनेका थिए। प्रधानमन्त्री पद नै चाहिएको थियो भने प्रचण्डजीसँग कुरा गरेको भए त्यो पद पनि दिनुहुन्थ्यो कि क्या हो, बार्गेनिङ गरेको भए, नछोडेको भए हामीलाई पनि भनेको भए, फेरि एउटा प्रधानमन्त्रीको सङ्ख्या थप्नु छ भनेको भए, बनाइदिनुस् भनेको भए मान्थ्यौँ होला। त्यही प्रधानमन्त्री बनेर दुनियाँ ठग्नको लागि संविधान संशोधन गर्नु छ भनेर गफै हाँक्ने हो भने त्यो गफको के काम, नेपालले भने।
दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न, एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यो होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखि त चुनाव हुने कुरा हामीले सुनेका छौँ। अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि हामी त्यो पर्खेर बसिरहेका छौँ।
यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रचण्ड र माधव नेपालभन्दा कम भने छैनन्। केही समय अघि एक सार्वजनिक समारोहमा ओलीले प्रचण्ड बार्गेनिङ गरेर खान पल्केको भनेर टिप्पणी गरेका थिए। माधव नेपाललाई पनि ओलीले पिउसो भएर एमालेसँग लड्ने आँट नगर्न भन्दै सुझाव दिएका थिए। अहिलेसम्म राजनीतिक परिस्थिति हेर्दा नेताहरूले एक अर्कालाई निकै तल्लो स्तरको गाली गर्न समेत पछि परेका छैनन्। सरकारमा सँगै हुँदा एक अर्काको गुणगान गाएर नथाक्ने नेताहरू प्रतिपक्षमा पुग्न साथ सात जन्मको दुश्मनी भए जस्तो गरी गाली गलौजमा उत्रिन्छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेका बेला प्रचण्ड र ओलीले एक अर्काको विषयमा राम्रो कुरा मात्रै गर्थे। ओलीले त प्रचण्डसँग सँगै मर्नेसम्मको कुरा समेत गरेका थिए। पछि गत असारमा एमाले काङ्ग्रेसको सहकारी भएपछि तिनै ओलीले प्रचण्डको सत्तोसराप गर्न थाले। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 फागुनमा काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग लागेका थिए। त्यतिबेला सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा अनिर्णित बनेको नेकपा यसलाई फकाउन माधव नेपालको निवासमा ओली र प्रचण्ड नै पुगेका थिए। पहिले पिउसो भनेर सत्तोसराप गरेका ओली सरकार बनाउनका लागि आवश्यक पर्ने भएपछि माधव नेपालकै निवासमा पुगेर फकाएका थिए। गैर राजनीतिक शब्द प्रयोग गरेर आरोप प्रत्यारोपमा उत्रिने र पछि उनीहरूसँग मिल्ने शीर्ष नेताहरूले संस्कार नै निर्माण गरेसँगै त्यसपछिका नेताहरू पनि अग्रजहरूको पदचाप पछ्याइरहेका छन्। केही समय अघि नेकपा एमालेका नेता महेश बस्नेतले प्रचण्डलाई राजनीतिमा वेश्यावृत्तिको संज्ञा दिएका थिए। बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि तुच्छ भाषा प्रयोग गर्दै केजरीवालको जस्तै हार निश्चित भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका हुन्। यता नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षमा हुँदा सहकारी र गिरिबन्धु टी स्टेटको मुद्दा उचालेर सरकारलाई र्याखऱ्याक्ती पारेको थियो। त्यतिबेला ओलीले गिरिबन्धुको जग्गामा भ्रष्टाचार गरेको भन्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त सहकारी बन्धु गठबन्धन नै भन्न भ्याएका थिए। त्यतिबेला प्रतिपक्ष रहेका एमाले र काङ्ग्रेस अहिले गठबन्धन गरेर सरकार निर्माण गरेका छन्। सत्ता सहयात्री भएपछि विश्वप्रकाश जस्ता थुप्रै नेताहरू ओलीका विषयमा केही पनि बोलेका छैनन्। अहिले काङ्ग्रेस र एमालेका नेताहरू तैचुप मैचुपको अवस्थामा पुगेका छन्। बरु दुवै दलका नेताहरूले माओवादी, रासोपा जस्ता अन्य प्रतिपक्षी दलहरूलाई गाली गलौज गर्नमा उत्रिएका छन्। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त प्रहरी हिरासतमा हुँदा नै केपी ओलीलाई भ्रष्टाचारको संज्ञा दिएका थिए। यो देश कहिले बन्दैन, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्नो पार्टीबाट पालेर भ्रष्टाचारको जगमा उभिएर अरूलाई ठग भनेर झुट्टा मुद्दा लगाउने सरकार काम छैन भन्दै उनले ओलीलाई गाली गरेका थिए। पार्टीका कार्यकर्ताबाट ताली पाउनकै लागि अमर्यादित शब्द प्रयोग गर्ने नेताहरूको संस्कार जस्तै बन्न थालेको छ। एक अर्कालाई गाली गर्नमा न त पुराना नेताहरू पछि परेका छन्, न त नयाँ नेताहरू नै। पुरानादेखि नयाँ दलहरूमा पनि स्थापित हुँदै गइरहेको गाली गलौजको यो संस्कार राजनीतिका लागि लाभदायक भने छैन।